उपस्थित सम्पूर्ण ख्रिस्टियनजनहरूमा विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। आरामै हुनुहुन्छ? आज हामी चाहिँ ठुला अगमवक्ताहरूका पुस्तकका क्लासमा छौँ र आज हामी 3 र 4 नम्बरको क्लास गर्नेछौँ र योभन्दा अगाडि हामीले 1 र 2 नम्बरको क्लास गरेका थियौँ भने यो क्लास हाम्रो आदरणीय पास्टर समीर सरले हामीले अध्ययन गराउँदै आउनुभएको छ र यस क्लासमा म भनिहालेँ यहाँहरूलाई पूर्ण रूपमा स्वागत छ। हामी आजको क्लासमा जानुभन्दा अगाडि गएको क्लासको केही रिभ्यूलाई हेर्नेछौँ, जसमा चाहिँ विषय रहेको थियो ठुला अगमवक्ताका पुस्तकहरू। अनि जसमा चाहिँ परिचयको कक्षा अन्तर्गत हामीले सेवकाईको कक्षालाई हेरेका थियौँ। ठुला अगमवक्ताहरूको सेवकाई अन्तर्गत धेरै कुराहरूलाई हामीले हेरेका थियौँ कि उहाँहरूले चाहिँ कस्तो अवस्थामा, कुन सन्दर्भमा, कुन पृष्ठभूमिमा र कसरी, मतलब आफ्नो नैतिकताले कस्तो अवस्थामा उहाँले सेवकाई गर्नुभयो भन्ने कुरालाई अद्भुत प्रकारले रूपरेखाहरू हामीले हेरेका थियौँ। र हामीले पढेका थियौँ कि ठुला अगमवक्ताका पुस्तकहरू भनेर चाहिँ किन भनियो, जसमा टोटल गरेर ठुला अगमवक्ताका पुस्तक र साना अगमवक्ताका पुस्तकहरू गरेर दुई भागमा विभाजन गरिएको छ भने र हामीले पढ्दै गरेको यो ठुला अगमवक्ताका पुस्तकहरू यिनलाई चाहिँ किन भनियो र यसमा पर्ने पुस्तकहरूको बारेमा पनि हामीले हेरेका थियौँ। यशैया, यर्मिया, विलाप, इजकियल, दानियल पाँचवटा पर्दछन् भने यसका लेखकहरू चारजना छन्। हामीलाई थाहा छ यर्मिया र विलाप यर्मियाद्वारा लिखित पुस्तक हो भने अरू कुरालाई पनि हामीले हेऱ्यौँ। र यसमा ठुला अगमवक्ताको पुस्तक भन्नुको मात्रामा यहाँ पर्याप्त मात्रामा भएको कारणले गर्दा होइन, बल्कि यिनमा चाहिँ अरू साना अगमवक्ताहरूको पुस्तकभन्दा यी पुस्तकहरू अलि लामो भएको, सन्दर्भ ठुलो भएको र अद्भुत प्रकारले लेखिएको कारणले गर्दा यो कुराहरू हो भनेर हामीले हेरेका थियौँ। ठुला हुन गएका हुन्, जसमा चाहिँ 183 अध्यायहरू टोटल छन् भनेर पनि हामीलाई सरले पढाउनु भएको थियो। अनि सानामा चाहिँ 67 अध्यायहरू रहेका छन् भनेर पनि हामीले हेऱ्यौँ। र नामकरणको सन्दर्भमा तेस्रो शताब्दीमा ईसापूर्व हिब्रू बाइबललाई चाहिँ ग्रिक भाषामा अनुवाद गरियो र जसलाई चाहिँ सेप्टुजेन्ट भनिन्छ है। र यो सेप्टुजेन्ट गर्नुको कारण भनेको चाहिँ यस्तो थियो कि उनीहरू जब दासत्वमा गएका थिए, निकै लामो समय त्यस ठाउँमा बसिसकेको कारणले गर्दा उहाँले चाहिँ आफ्नो मातृभाषालाई बिर्सिसकेका थिए। आफ्नो मातृभाषा बिर्सिसकेको र त्यो ठाउँमा चाहिँ अर्को त्यहीको भाषाले स्थान लिइसकेको कारणले गर्दा र त्यो हिब्रू भाषा लोप भइसकेको कारणले, मानिसहरूले स्पष्टमा बुझ्न नसकेको कारणले उनीहरूले चाहिँ त्यो बाइबललाई हिब्रू बाइबललाई ग्रिकमा लेख्ने काम गरे, जसमा 72 जना व्यक्तिहरू एउटा परिषदद्वारा त्यो लेखिएको थियो, जसलाई सेप्टुजेन्ट भनिन्छ भनेर हामीले हेऱ्यौँ है। हिब्रू बाइबललाई ग्रिकमा संशोधन गरिएको भागलाई हामीले सेप्टुजेन्ट भनेर हेऱ्यौँ। र पुरानो करारमा जम्मा यो भएको पुरानो करारमा जति पनि पुस्तकहरू छन् त्यसमा चाहिँ क्याननको सेप्टुजेन्ट अन्तर्गत क्याननमा समावेश गरिएको छ। र हामीले यो पनि हेऱ्यौँ कि क्याननभन्दा बाहिरका अन्य पुस्तकहरू पनि छन् र ती पुस्तकहरूलाई चाहिँ बाइबलमा किन समावेश गरिएन भन्ने सन्दर्भलाई पनि हामीले हेऱ्यौँ। किन भन्दा त्यहाँ परमेश्वरको नबोल्नु भएको समयमा पनि त्यो पुस्तकहरू लेखिए, तर त्यसलाई आधिकारिकता प्रमाणित गर्न नसकेको कारण तिनीहरूलाई क्याननबाट बाहिर राखियो। ती क्याननमा नपर्ने अरू पुस्तकहरू पनि छन्, तर हामीमा चाहिँ क्याननमा परेका 67, 66, 66वटा पुस्तक चाहिँ क्याननभित्र समावेश गरिएको कुरालाई पनि हामीले हेरेका थियौँ। र ठुला अगमवक्ताका पुस्तकहरूमा तीनवटा कुराहरू पाउँदछौँ, जसमा लामो सेवकाई उनीहरूले गरेका छन् अनि 40देखि 60 वर्षसम्ममा जसमा ठुला विषयहरू समावेश गरिएका छन्। 40देखि 60वटा घटनाहरू, के विवरणहरू, पृष्ठभूमिहरू, यस्ता सन्दर्भहरू त्यहाँ व्याख्या गरिएको छ, प्रस्तुत गरिएको छ, मानिसहरूलाई परमेश्वरको वचनको घोषणा गरिएको छ पटक पटक। त्यसरी त्यो समावेश गरिएको कुरालाई पनि हामीले हेरेका थियौँ।
जसमा ठुला विषयहरू समावेश गरिएका छन्। अनि मुक्ति, छुटकारा, ख्रीष्टको जन्म अनि जन्म पछिको समयमा हुने भविष्यवाणीहरू, समस्या, राष्ट्रहरूको बारेमा अन्य धेरै विषयहरूमा समावेश छन् है। कुनै राष्ट्रको बारेमा अगमवाणी पनि छ भने पछिको समस्या अनि ख्रीष्टद्वारा मुक्तिदाताको जन्म, यशैया 7:14 कन्या गर्भवती हुनेछ, यी धेरै कुराहरू त्यहाँ समावेश भएको कुरा हामीले उहाँहरूले गर्नुभएको त्यो सेवकाईको अन्तरालमा हामीलाई हाम्रो सरले अद्भुत प्रकारले पढाउनु भएको थियो। त्यसै गरी इजरायलको ठुलो ठुलो घटना बेबिलोन र अश्शूरको घटनालाई यी पुस्तकहरूमा समावेश गरिएको पाउँछौँ है। अरू पुस्तकहरूमा भए पनि कम मात्रामा भए तापनि यसमा चाहिँ सम्पूर्ण विवरणहरू लेखिएको हामीले भनेर पढेका थियौँ। बेबिलोन र अश्शूरको घटना, यसको समय तालिका 1000 देखि अनि 1000 ईसा पूर्वदेखि इजरायल राष्ट्रको बारेमा गरिएका यी सबै कुराहरूको र दाउद, साउल अनि सुलेमान पछि जो राज्य विभाजन हुने कुरा अनि रहबामको निर्णयमा विभाजन हुँदा लेखेको कुरालाई हामीले रहबामको घटनालाई पनि हाम्रो सरले अद्भुत प्रकारले बताउनु भएको थियो कि रहबामले चाहिँ निर्णय गर्ने कुरामा उनले चाहिँ पहिला अगुवाहरूलाई एउटा बुढेसका व्यक्तिहरू कहाँ गएर निर्णय मागेका थिए र उनीहरूको निर्णय परमेश्वरमा आधारित थियो भने पछि गएर उनले आफ्नो यङ जेनेरेसनमा गएर उनीहरूको निर्णय मागेका थिए र उनीहरूले दिएको निर्णय परमेश्वरको विरुद्धमा भएको थियो र तिनले रहबामले, सुलेमानका छोरा रहबामले तिनीहरूको निर्णय प्रयोगमा ल्याएको कारणले परमेश्वरले त्यो राज्यलाई विभाजन गर्नुभएको थियो। उत्तर र दक्षिण राज्य गरेर त्यहाँ चाहिँ विभाजन भएको कुरा हामीले पाउन सक्दछौँ, जुन कुरालाई हाम्रो सरले पढाउनु भएको थियो। र असुरीहरूले आक्रमण गर्नका लागि गर्दछन् र राज्य टुक्रिँदछ र हराएका 10 कुलहरूको बारेमा पनि हामीले हेरेका थियौँ र 722 ईसा पूर्वमा त्यो चाहिँ दमन गरिएको भन्दा आक्रमण गरिएको थियो है। त्यो चाहिँ त्यो हराएको कुल एउटा उत्तरी राज्य थियो भने दक्षिण राज्यको राजधानी यरूशलेम थियो र यो 2.5 कुल र 10 कुलको विभाजन दुईवटा विभाजन भएको थियो। र 605मा पहिलो आक्रमण यरूशलेममा हुन्छ। 605मा पहिलो आक्रमण अनि 3 पटक यरूशलेमलाई आक्रमण गरियो, पहिलो, दोस्रो र तेस्रो। अनि 586मा पनि आक्रमण गरियो र त्यसमा अरू भुकमारीहरू हुन्छ र एकै सबै कुराहरू नष्ट भएको कुरा हामीले पढेका थियौँ। पहिलो आक्रमण, दोस्रो र तेस्रो आक्रमण, त्यहाँ भुकमारीहरू भएको है, अद्भुत प्रकारले हामीले पढेका थियौँ। र त्यसै सन्दर्भमा यो घटना यो अगमवक्ताहरूका पुस्तकहरूमा समावेश गरिएका छन्। लेख्ने अगमवक्ता भनेर पनि यी अगमवक्ताहरूलाई चिनिएको कुरा हामीलाई सरले बताउनु भएको थियो। भन्नुको मतलब अरू अगमवक्ताहरूले चाहिँ बोले र कतिले चाहिँ लेखे, तर यिनीहरूले चाहिँ बोल्ने र लेख्ने कुरा अनि भन्नुको मतलब यिनीहरूले बोलेको अगमबाणी यिनीहरूले आफ्नै आँखाले पनि प्रत्यक्ष देखेका थिए है। यर्मियाले पनि धेरै कुराहरू अगमबाणी गर्दै थिए भने केही समयमा त्यो पुरा भएको पनि आफ्नै आँखाले देखेको कुरा र उनले बनाएको त्यो रूपरेखा र त्यो पुरा भएको सबै कुरालाई उनले आफ्नै आँखाले देखेका थिए। यसकारण हामीले यसबाट यो पनि हेरेका थियौँ कि यिनीहरू चाहिँ लेख्ने अगमवक्ताहरू भनेर पनि लेखेको थियो। त्यसै अन्तर्गत गएर हामीले एउटा टाइम लाइन पनि हेरेका थियौँ, जुन टाइम लाइनमा हामीले यशैयाको पुस्तक, यर्मिया, इजकिएल र दानियलको पुस्तक सन्दर्भमा अनि कुन समयमा कुन घटना अनि कुन शासनकालमा कसरी भयो भन्ने कुरामा बाइबलले पद सहित हामीले यहाँ लेखेका थियौँ, जुन कुराहरू तपाईँहरूले नोट गर्नुभएको छ। र यसमा भविष्यवाणी गरिएको कुराको बारेमा लेखेको छ, अनि शासनकाल लेखेको छ, मिति लेखेको छ भने ऐतिहासिक पृष्ठभूमि लेखेको छ, अनि भविष्यवाणी गरिएको सन्दर्भ लेखिएको छ भने यहूदा र यरूशलेमको बारेमा यो सबै कुराहरू यहाँ समावेश गरिएको छ भने अनि त्यसमा चाहिँ कुन कुन समयकालमा अनि कुन कुन समयमा यो घटनाहरू भए भनेर लेखिएको छ। यो हरेकले गरेको भविष्यवाणीको समय पृष्ठभूमिलाई हामीले चाहिँ समावेश गरेका थियौँ। हाम्रो सरले अद्भुत प्रकारले पढाउनु भएको थियो। र हुन्छ, यो क्लासको रिभ्यूलाई यहीँ राखौँ। हाम्रो सर आउँदै हुनुहुन्छ, हामी प्रार्थना गर्नेछौँ र त्यसपछि हाम्रो क्लासलाई अगाडि बढाउनेछौँ। आमेन। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिउन्।
हुन्छ, हामी सुरु गर्नेछौँ। हामी यशैयाको पुस्तक, अगमवक्ताका पुस्तकहरू हामीले हेर्दै थियौँ, जसमध्ये अनि यशैयाको पुस्तकको परिचयमा हामीहरू जाउँ यो समयमा एकदमै, हैन। अनि यहोवा, जसलाई हामीले यशैयाको पुस्तकलाई जब हामी हेर्छौँ भने, यशैयाको पुस्तकको परिचयमा जब हामी जान्छौँ भने यशैयाको नामको अर्थ चाहिँ यहोवाले बचाउनुहुन्छ र यहोवाले मुक्ति दिनुहुन्छ भन्ने अर्थ लाग्दछ है त। यशैयाको नामको अर्थ यहोवाले बचाउनुहुन्छ अथवा यहोवाले मुक्ति दिनुहुन्छ भन्ने हुन्छ। र यो यशैयाको पुस्तकको लेखक हामीलाई थाहा नै छ, यशैया अगमवक्ता, उनी चाहिँ आमोसका छोरा थिए, होइन। त्यसपछि यो लगभग ईसाई पूर्व 740 देखि 681 को बीचमा यो पुस्तक लेखिएको थियो। अनि यो समयमा, यशैयाको समयमा चारजना राजाहरूको समकालीन समय हामीले देखेका थियौँ, त्यहाँ लेखिराखेका थियौँ, त्यो सायद हामीले लेख्नु पर्दैन। र यसको पृष्ठभूमिलाई जब हामी हेर्छौँ भने, जब यशैया चाहिँ यरूशलेममा बस्ने अगमवक्ता थिए, उनको सेवाकालको समय जब इजरायल र यहुदाका मानिसहरूले परमेश्वरलाई छोडेर उनीहरू मूर्ति पूजातिर लागे, परमेश्वरको विरुद्धमा गए, पाप गर्न थाले निरन्तर, होइन, एक पटक होइन, दुई पटक होइन, बारम्बार बारम्बार उनीहरू पाप गरिरहेको कारणले गर्दा, मूर्ति पूजामा लागिरहेको कारणले गर्दा, अनि त्यसपछि अन्याय र पाप गरिरहेको कारणले गर्दा त्यो समयमा अनि अश्शूर र बेबिलोनले यहाँमाथि के गरिएको थियो, आक्रमण गरेको थियो अनि कब्जा गरेको थियो। ती दुईवटा अश्शूर र बेबिलोन दुईवटा जो राष्ट्र थिए, देश, ती एकदमै शक्तिशाली रूपमा उताबाट के भइरहेका थिए, विकसित पनि भइरहेका थिए, अगाडि बढ्दै पनि गइराखेका थिए त्यो समयमा। अनि त्यही समयमा अनि यशैयाले चेतावनी दिएको हामीहरू पाउँदैछौँ र उनले चाहिँ परमेश्वरले न्याय गर्दै हुनुहुन्छ है तपाईँहरूको, होइन, न्याय गर्दै हुनुहुन्छ, तिमीहरूले होसियार हो भन्दै उनले चाहिँ यो कुराहरू चेतावनी दिएको हामीहरू पाउँदछौँ। यसको पृष्ठभूमिमा जब हामी यो पुस्तकको उद्देश्यमा जब हामी जान्छौँ भने, यहाँ चाहिँ पुस्तकको, यशैयाको पुस्तकको जब उद्देश्यलाई जब हामी हेर्छौँ भने यो चाहिँ चेतावनी, पापको कारणले परमेश्वरको न्याय आउँछ भनेर देखाउनु हो। यशैयाको पुस्तकका उद्देश्यहरू चाहिँ तीनवटा उद्देश्यहरू हुन्। एउटा चाहिँ चेतावनी दिनु, एउटा चाहिँ सहारा, त्यसपछि मसीहको भविष्यवाणी। तीनवटा उद्देश्यहरू हामी पाउँदछौँ। र पहिलो चेतावनी भनेको, यो पहिलो चाहिँ चेतावनी हो जो चाहिँ पापको कारणले जुन इजरायलीहरूले पाप गरिराखेको छ, त्यो पापको कारणले परमेश्वरको न्याय अब तिमीहरूमाथि के हुँदैछ, आउँदैछ, खनिँदैछ भन्ने एउटा त्यो चेतावनी दिएको एउटा उद्देश्य यो पुस्तकमा भेटाउँछौँ भने, अर्को चाहिँ सहारा, हैन। यदि अर्को सहारा भनाइको मतलब यदि परमेश्वरले तिमीहरूलाई दण्ड त दिनुहुन्छ र तिमीहरूले गल्ती गरिरहेका छौ, पाप गरिरहेका छौ, मूर्ति पूजा गरिरहेका छौ, जतिभन्दा पनि मानिरहेका छैनौ भने दण्ड दिनुहुनेछ र त्यो दण्डपछि पनि परमेश्वरले आफ्ना मानिसहरूलाई चाहिँ पुनर्स्थापित गर्नुहुनेछ, फेरि पनि तिमीहरूलाई ठिक ठाउँमा ल्याउनुहुनेछ भन्ने एउटा आशा दिनु पनि यो पुस्तकको के हो, एउटा उद्देश्य हो। अनि अर्को उद्देश्य भनेको मसीहको भविष्यवाणी हो, जुन चाहिँ येशू ख्रीष्टको सबैभन्दा बढी भविष्यवाणी यो यशैयाको पुस्तकमा हामीहरू पाउँदछौँ। अझ होइन, हामीले 53 अध्यायमा जब अझ हामी हेर्छौँ भने त्यहाँ अझ अद्भुत प्रकारले हामीहरू देख्न सक्छौँ। तर यसको मुख्य विषयवस्तुमा जब हामी जान्छौँ भने, छिटो भइराखेको छैन नि, छुटेको त छैन, होइन। यदि हामी यसको मुख्य विषयवस्तुमा जब जान्छौँ भने यसमा चाहिँ चारवटा मुख्य विषयवस्तुहरू हामी पाउँदछौँ, पाँचवटा पाउँदछौँ, जसमध्ये चाहिँ एउटा चाहिँ परमेश्वरको पवित्रताको बारेमा हामी पाउँदछौँ। यहाँ परमेश्वर कति पवित्र हुनुहुन्छ र उहाँले चाहिँ पापलाई हेर्न सक्नुहुन्न, घृणा गर्नुहुन्छ, उहाँले पापमाथि न्याय पनि गर्नुहुन्छ, किनभने उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ भन्ने एउटा उहाँको पवित्र परमेश्वरको एउटा परमेश्वरको पवित्रताको बारेमा छ भने, अर्को विषयवस्तु भनेको यो पुस्तकमा हामी पाउने विषयवस्तु भनेको पाप र न्यायको बारेमा, परमेश्वरले पापलाई सजाय दिनु नै हुन्छ भन्ने फोकस गरिएको छ। हो, जब कुनै पनि व्यक्तिले कुनै पनि कुराले यदि पाप गर्यो भने त्यसले फर्केन, त्यसले चाहिँ चेतावनी पाउँछ र बारम्बार उसले पाप गरिरह्यो परमेश्वरको वचनबाट, होइन, बारम्बार त्यो कुराहरू आइरहन्छ भने र पनि ऊ फर्किन मान्दैन भने अब त्यसपछि परमेश्वरले त्यो पापको के गर्नुहुन्छ, लेखा चाहिँ लिनुहुन्छ। आजको दिनमा पनि जस्तै हामी विश्वासी छौँ, हामीले विश्वास गरेका छौँ, हामीले विश्वास गरिसकेपछि हामी परमेश्वरको सन्तान हो र हामीसँग कुनै पापी स्वभाव भएको कारणले हामी कुनै पाप गर्न पुग्छौँ, होइन? त्यही पाप गर्न पुगिसकेपछि त्यो पापको चेतावनी पहिला परमेश्वरले दिनुहुन्छ, होइन? मैले गल्ती गर्दैछु, अथवा बाइबलबाट परमेश्वर बोल्नुहुन्छ, अथवा होइन अगुवा पास्टरबाट अथवा मण्डलीबाट प्रचारकहरूबाट परमेश्वरले बोल्नुहुन्छ र त्यो वचन सुनेर जब म फरियो त हुन्छु भने परमेश्वरको दण्ड म माथि आउँदैन, क्रोध आउँदैन। किन? ताकि मैले अब स्वीकार गरिसकेँ, मैले क्षमा मागिसकेँ, तर अझ म त्यो मान्दिनँ, तर म लागिरहन्छु, होइन? वचनबाट पनि आइराखेको छ, सबै कुराहरूबाट आइराखेको छ र निरन्तर म त्यो पापमा गइराखेको छु भने अनि परमेश्वरले अवश्य पनि के गर्नुहुन्छ, ताडना चाहिँ दिनुहुन्छ, सजाय चाहिँ दिनुहुन्छ। यहाँको पुस्तकको त्यही हो, होइन? उनीहरूले बारम्बार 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 गल्ती गर्दाखेरि यहाँ पाप गरेको कारणले त्यसको न्याय चाहिँ यहाँ परमेश्वरले दिनुहुन्छ भन्ने विषयवस्तु चाहिँ यसमा ओगटिएको हामी पाउँदछौँ। अनि तेस्रो चाहिँ आशा र उद्धार। अनि परमेश्वरले चाहिँ आशा र उद्धार भनेको मतलब एउटा अवशेषलाई पनि परमेश्वरले बचाइराख्नुहुन्छ भन्ने, होइन? अवशेष भनेको हो सम्पूर्ण रूपमा परमेश्वरले त्यहाँ न्याय गरे तापनि केही भाग उहाँले राख्नुहुन्छ ताकि त्यहीँबाट फेरि नयाँ कुराको सुरुवात गर्नको लागि एउटा बिउ राखे जस्तै भनौँ न, होइन? हामी सबै अब जस्तै बारी लगाउँछौँ, सबै कुराहरू खान्छौँ, होइन? र बिउको लागि बचाएका हुन्छ। त्यस्तै हो परमेश्वरको न्याय आउँछ, तर पनि एउटा चाहिँ अवशेष त्यहाँ बाँकी राख्नु भएको छ जो चाहिँ फेरि परमेश्वरले बचाउनुहुन्छ भन्ने एउटा कुरालाई। अनि त्यसपछि अर्को हामी हेर्छौँ मसीहको भविष्यवाणी, जुन चाहिँ यशैया 53 अध्यायमा दुःख पाउने सेवकको बारेमा त्यहाँ वर्णन गरिएको हामीहरू स्पष्टसँग देख्न सक्छौँ। त्यहाँ सुन्दर प्रकारले होइन गरिएको छ। यसमा हामी हेर्न सक्छौँ यो मसीहको भविष्यवाणी भन्ना बित्तिकै 53 अध्यायमा जब हामी जान्छौँ भने त्यो येशू ख्रीष्टले कुन प्रकारको दुःख भोग्नुहुनेछ भन्ने कुराहरू हामी देख्न सक्छौँ। जब हामीले हेऱ्यौँ भने येशू ख्रीष्टको बारेमा अलिकति हामीले हेऱ्यौँ भने याद गरौँ त येशू ख्रीष्टले कति दुःख भोग्नु भएको थियो भन्ने कुराहरू हामी उहाँको सम्पूर्ण उहाँ जन्मनुभन्दा अगाडिदेखि नै उहाँको मृत्युको बौरी उठाइसम्म नै हामी देख्न सक्छौँ। कसरी भन्दाखेरि याद गरौँ, जब येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि के हुन्छ, उहाँले एउटा कन्याको कोखबाट जन्म लिने एउटा कुरा गर्नुहुन्छ, होइन? अनि मरियमको कोखबाट एउटा जन्मने कुरा जब भविष्यवाणी गर्छन् अथवा स्वर्गदूतहरू आउँछन्, आइसकेपछि मरियम तिमी चाहिँ के हुनेछौ, गर्भवती हुनेछौ भन्दाखेरि सुरुमा नै येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ उहाँले चाहिँ त्यो कोखमा आउन पनि इन्कार गर्छ। मरियमले के भन्छन् थाहा छ, प्रभु यो कसरी हुन सक्छ, येशू ख्रीष्टको यो दुःखलाई हामीले यो संसारमा आउँदाखेरि उहाँसँग केही थिएन, कस्तो प्रकारले आउनुभएको थियो भन्ने कुरालाई हेर्दाखेरि उहाँले जब कोखमा आउने कुरा गर्दाखेरि यो कसरी हुन सक्छ, म त एउटा कन्या हुँ, होइन? कन्या भन्यो भने लगभग 13-14 वर्षको, होइन? त्यो समयमा अझ यो हो कि उसले बाहिर जस्तै मिन्स नभएको स्त्रीलाई त्यो यहुदी परम्परा अनुसार कन्या भनिन्छ, होइन? भनेपछि त्यो 13-14 वर्षको स्त्रीमा भनिसकेपछि उनले भन्छन् यो कसरी हुन सक्छ, सम्भव छैन। त्यसपछि उहाँले भन्छ यो पवित्र आत्माद्वारा के छ, सम्भव छ। अनि उनले कोख दिन स्वीकार गर्छन्, होइन? अनि याद गरौँ त कोख त उनले दिन्छन्, अनि दिइसकेपछि येशू ख्रीष्ट जो संसार, होइन, सम्पूर्ण कुराहरू जसले बनाउनु भयो त्यही परमेश्वर जब कोखमा आउनुहुन्छ र उहाँ जन्मनको लागि उहाँले कुनै ठाउँ पाउनु भयो। याद गर्नुभएको छ, कुनै ठाउँ पाउनु भयो। उहाँको निम्ति हरेक घरका ढोकाहरू ढकढकाइन्छन्, हरेक घरमा गुहारमा काहीँ पनि ठाउँ नपाएको कारणले एउटा ओढारमा, होइन, त्यो पनि पशुहरूको एउटा खाने ठाउँ एउटा, होइन, त्यो चाहे त्यो ऊँटहरू बानिएको थियो होला, होइन? जस्तै हामीले अब यो वचनहरू सुन्दाखेरि त, होइन, भजनहरू गाउँदाखेरि त, होइन, प्रभु है जन्मे गाईको, ओ गाईको गोठमा उहाँ जन्मनु भयो भन्ने कुरा हामीले सुन्दै आएका छौँ। तर वास्तविक यो चाहिँ एउटा कल्पनामा बताइएको कुरा हो। बाइबलमा जब हेर्छौँ भने उहाँ चाहिँ गाईको गोठमा जन्मेको छ भन्ने कहीँ कतै लेखिएको छैन, होइन? यो चाहिँ स्पष्ट छ। किनभने त्यतिखेर इजरायलमा गोठ र के हुन्थ्यो भन्दाखेरि त्यतिखेर लामो यात्रामा जब मानिसहरू जान्थे त्यतिखेर येशू ख्रीष्ट जब गर्भमा हुनुहुन्थ्यो त्यतिखेर नामाकरण गर्नको निम्ति, होइन, नाम लेखाउनको निम्ति टाढो यात्रा गइराखेका थिए। त्यो बाटोमा अनि यात्रा गर्ने क्रममा उनीहरूले ऊँटमाथि के गर्छन्, ती सामानहरू लादेर जान्छन् अथवा गधाहरू हुन्छन्, होइन? ऊँट र गधाहरूलाई लिएर प्रयोग गर्छन् र लामो समय जाँदाखेरि तिनीहरूको एउटा बस्ने छुट्टै ठाउँ एउटा कोठा हुन्छ। अनि त्यसपछि त्यहाँ पाहुनाको एउटा पौवा भन्ने ठाउँ हुन्छ, त्यो पौवा सबै भरिसकेको हुन्छ र ती ऊँटहरू अथवा गधाहरू, होइन, सायद त्यो इङ्ग्लिसमा स्टेबल भनेर पनि लेखिएको छ होला सायद त्यसमा, होइन? भनेको मतलब त्यसलाई तबेला, होइन, नेपालीमा, अनि त्यो चाहिँ शब्द प्रयोग भएको छ। अनि भनेको मतलब अनि उहाँ चाहिँ त्यो ऊँट अनि त्यो गधाहरू जसले चाहिँ उहाँ सँगसँगै आएका थिए अनि त्यो राख्ने गोठमा आउनुहुन्छ र उनलाई खाने जो, होइन, त्यो एउटा ढुँडमा अनि त्यसपछि ठाउँ हुन्छ, त्यहाँ चाहिँ के भइन्छ, त्यहाँ चाहिँ उनको जन्म हुन्छ। याद गरौँ है, पहिले उहाँ कोखमा आउँदाखेरि इन्कारिनु भयो, त्यसपछि स्वीकार गरिसकेपछि उहाँले जन्मने कुनै ठाउँ पाउनुहुन्न। त्यसपछि उहाँ जब जन्मनुहुन्छ, थाहा छ अझ रहस्यको कुरा, उहाँलाई चाहिँ लपट्नेको लागि कुनै लुगा थिएन र उहाँलाई केमा लपेटिएको थाहा छ? उहाँलाई कात्रोमा लपेटिएको थियो। कात्रो भनेको जब मान्छे मर्दाखेरि ओढाइन्छ त्यो कात्रोमा, वेडिङ क्लथ भनेर इङ्ग्लिसमा भने कस्तो भन्दाखेरि त्यतिखेर जब यात्रामा जाँदाखेरि मान्छेहरू हरेकले आफूसँग एउटा कात्रो बोकेर जान्थे, कहाँ के मर्छ भनेर पुरै तयारीको साथमा होइन। अनि त्यहाँ कुनै पनि लुगा थिएन। त्यसैले याद गरौँ त, ज्योतिषीलाई अरूलाई स्वर्गदूतले बताउँदाखेरि जाऊ तिमी त्यहाँ एउटा बालकको जन्म भएको जसलाई चाहिँ सेतो लुगाले लपेटेर राखेको हुनेछ, छ नि होइन त्यो कुराहरू। तर नेपालीमा स्पष्ट व्याख्या त्यो दिएको छैन, तर हामीले हिब्रूमा ग्रिकमा जब जान्छौँ भने उहाँलाई चाहिँ कात्रोले लपेटिएको छ। ताकि किन अब त्यहाँ अरू पनि बालकहरू छन् नि त होइन, त्यहाँ थुप्रै थुप्रै होइन लाखौँ मानिसहरूले यात्रा गरिरहेका छन्, नाम के अरे जनगणना गर्नको लागि यात्रामा गइरहेका छन्, कैयौँ महिनाको यात्रा कैयौँ दिनको यात्रा त्यहाँ हुन्छ। अनि त्यो बाटोमा त्यसपछि अनि के हुन्छ त, जाऊ अनि एउटा बालक छ, अब कसरी चिन्ने भन्दा उनलाई चाहिँ एउटा कात्रोले लपेटेको छ। अब याद गर्नु, अनि कोखलाई इन्कार गर्नुभयो होइन, त्यसपछि के भयो, अनि कोख त बल्ल बल्ल पाउनुभयो, अनि त्यसपछि के भयो अरे, उहाँले जन्मने ठाउँ पाउनु भएन, जन्मनु त भयो र पनि उहाँलाई लपेट्नको लागि कुनै लुगा छैन। हेर्नुहोस् है, येशू ख्रीष्ट संसारमा जन्मिँदाखेरिको कुरा जब हामी हेर्छौँ भने जब उहाँले लपेटिन्छ अनि त्यसपछि उहाँ हुर्कँदै बढ्दै जानुहुन्छ नि, अनि त्यसपछि दुई याद गर्नु त, अनि त्यसपछि त्यो समयमा नै उहाँ भागेर कहाँ जानुपर्ने हुन्छ, मिश्रतिर, अर्काको देशतिर भागेर जानुपर्ने हुन्छ। अब उहाँले आफ्नो ठाउँमा पनि उहाँ बस्न पाउनुहुन्न भनेको मतलब होइन, त्यहाँ हेरोद राजाले खोजी गर्छन्। अब होइन राजा येशू ख्रीष्ट जन्मनु भएको छ भन्ने जब खबर सुन्छन् अनि त्यसपछि अनि ज्योतिषीहरूलाई त्यो दर्शन हुन्छ कि अब हेरोद राजालाई यो कुरा नभन्नु, उसले मार्न खोजेका छन् भन्दाखेरि उनीहरू अर्कै बाटो जान्छन्। अनि हेरोद राजाले 2 वर्ष मुनिका सम्पूर्ण बालकहरूलाई त्यहाँ मारेको घटना हामी पाउँछौँ, छ कि छैन? छ। यो घटना दुईचोटि भएको छ। एउटा पुरानो करारमा प्रस्थानको पुस्तकमा जब मोसाको जन्म भएको थियो त्यो समयमा होइन सम्पूर्ण इजरायलका होइन 2 वर्ष मुनिका बालबालिकालाई मारिदियो होइन। त्यसपछि त्यहाँ मोसा मात्र बसेका थिए, जसले चाहिँ त्यहाँ बाटो तयार गरेका थिए, परमेश्वरको काम होइन गरेको हामी देख्न सक्छौँ, जसले चाहिँ धेरै कुराहरू आश्चर्य चिन्ह र चमत्कारका कामहरू गरे र येशू ख्रीष्टलाई पनि चित्रण गर्ने काम गरे। त्यही घटना अब येशू ख्रीष्टको जन्ममा पनि भएको छ। त्यहाँ 2 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूलाई मारेको हामीहरू देख्न सक्छौँ। अब त्यो अवस्थामा उनी भागेर जान्छ। उनी जब हुर्कँदै जानुभयो, बढ्दै जानुभयो, उहाँ यस्तो गरिब परिवारमा सिकर्मी भन्न बित्तिकै थाहा पाउनुहोस् होइन। अनि सिकर्मी उहाँले चाहिँ के गर्नुभयो, अनि सिकर्मीको काम गर्दै अब त्यसपछि उहाँ एकैचोटि 12 वर्षको देखिनुहुन्छ मन्दिरमा, अनि 12 वर्षपछि एक्कासी आफ्नो सेवकाईमा देखिनुहुन्छ होइन। अनि यो बिचको क्षेत्र उहाँ कहाँ आउनुहुन्थ्यो त? थाहा छ हामीलाई, बाइबलले त बताउँदैन। तर हामीले यसो हेर्दै जाँदाखेरि उहाँले के गर्नुभएको छ भन्दा 12 वर्ष उहाँ चाहिँ त्यो परिवारको को हुनुहुन्थ्यो? जेठो हुनुहुन्थ्यो। येशू ख्रीष्ट पहिलो छोरा। अब इजरायलमा पहिलो छोराको कर्तव्य के हो भने सम्पूर्ण परिवारको रेखदेख गर्ने, सम्पूर्ण परिवारलाई के गर्ने, उसले काम गर्न के गरेर हुन्छ, नेतृत्व गर्ने काम उसले गर्नु पर्थ्यो भने त्यसपछि उनका भाइहरू जन्मेका छन् होइन, याकुब होइन, येशू ख्रीष्टको भाइ, अरू को को होइन छन् नि त, 3-4 जना भाइहरू। ती भाइहरूको अब स्याहार सुसार गर्नको निम्ति उनले आफ्नो जीवनभरि 33 वर्ष 34 वर्षको उमेरसम्म उनले के गर्छन्, सिकर्मीको काम गरेका छन्। याद गर्नु, परमेश्वर भएर पनि उनले संसारमा कति दुःख भोग्नुभयो होइन। याद गर्नु, उहाँले त्यो काम गर्दै आफ्नो होइन जीविकोपार्जन गर्नुभएको छ, आफ्नो परिवारलाई हेर्नुभएको छ। जब अरू अब काम गर्ने योग्यका हुन्छन्, सबै कुरा परिवार व्यवस्थित हुन्छ, अनि त्यसपछि अब उहाँ सेवकाईको क्षेत्रमा अनि देखिनुहुन्छ एकैचोटि होइन, सिधै 33 वर्षको उमेरमा जब देखिनुहुन्छ अनि सेवकाईको क्षेत्रमा, अनि त्यसपछि याद गर्नुहोस् त, उहाँका आफ्नै भाइहरूले, आफन्तहरूले के भन्छ, पागल हो, ए हामी आफ्नै भाइ होइन र यो, होइन, आफ्नै भाइले भनेका छन्। अनि उनको आफन्तहरूले पनि यो इन्कार गरेका छन् येशू ख्रीष्टलाई होइन, आफ्नै भाइहरूले इन्कार गरेका छन्। कसैले पनि त्यो वास्ता नै गरेको छैन भने याद गर्नुहोस्, उहाँको जीवनमा कहिले राम्रो भएको छ? एउटा यस्तो स्टेप छैन, एउटा पनि छैन कि उहाँको कुनै यो चाहिँ उहाँको निम्ति राम्रो भएको छ भन्ने उहाँको जीवनभरि हामी कहिल्यै पाउँदैनौँ। त्यसपछि उहाँको भाइहरूबाट, परिवारहरूबाट, सबैबाट, गाउँहरूबाट होइन, साथीहरूबाट, सबैबाट तिरस्कृत हुनुहुन्छ।
अनि त्यसपछि सेवकाई बढ्दै जाँदाखेरि अब 12 जनालाई त उहाँले छान्नुहुन्छ र 12 जना मध्ये पनि अझ हेर्नुहोस् त, आफ्नै चेलाले धोका दिन्छ। जब क्रुसमा जाँदाखेरि म क्रुससम्मै जान्छु भन्ने व्यक्ति सबै छरपष्ट तितर बितर हुन्छन्, येशू ख्रीष्ट एक्लो हुनुहुन्छ। याद गर्नुहोस् है। अनि जब त्यो एक्लो हुनुहुन्छ क्रुसमा, अनि क्रुसमा हुँदाखेरि अनि त्यो समयमा सबैभन्दा ठुलो कुरा परमेश्वर पिताले पनि आफ्नो सङ्गति पुत्रसँग तोडिदिन्छ। याद गर्नुभएको छ? त्यसैले येशू ख्रीष्टले के भन्नुहुन्छ? इलोइ इलोइ लामा सबक्तनी, अथवा हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? याद गरौँ त, किन उहाँले त्याग्नु भएको थियो, होइन? त्याग्नु भएको भनेको मतलब उहाँले किन त्यो सङ्गति टुटिरहेको थियो भने अब येशू ख्रीष्टको शरीरमा संसारभरिका मानिसहरूको पापहरू गाभिँदै थिए र त्यो यस्तो प्रकारले गाभिँदै थिए कि परमेश्वर पवित्र भएको कारणले त्यो पापलाई हेर्न सक्नुहुन्न थियो र उहाँले आफ्नो अनुहारै फर्काइदिनुहुन्छ। याद गरौँ, यो इतिहासमा कहिले भएको पनि थिएन, हुनेवाला पनि छैन र एकचोटि भयो, अब यो कहिले हुँदैन। जो चाहिँ पिता, पुत्र र पवित्र आत्मा त्रिएकताको जो एकता थियो, जो सङ्गति थियो, त्यो सङ्गति पनि 3 घन्टाको लागि टोटल्ली रूपमा के भएको छ? टुटेको छ, तोडिएको छ। याद गरौँ, त्यो क्रुसमा जानुभन्दा अगाडि अझ थाहा छ, उहाँलाई जुन झुन्ड्याइएको क्रुस थियो नि, त्यो क्रुस पनि उहाँको थिएन। कसको निम्ति तयार पारिएको थियो? बारब्बाको निम्ति, होइन? यो होइन, बारब्बालाई तयार पारिएको थियो नि त। कसो चाहिन्छ? यो बारब्बालाई क्रुसमा टाँग्न गइरहेका छौँ, एउटा अप्सन छ, ल बारब्बालाई छोडौ यसो, नै हामीलाई बारब्बा चाहिन्छ। बारब्बालाई तयार पारिएको क्रुसमा नै येशू ख्रीष्टलाई टाँग्नको लागि उहाँको नाममा क्रुस पनि थिएन। ल एउटा अपराधीको त होइन नाममा एउटा झुन्ड्याउने एउटा हुन्छ भनेपछि येशू ख्रीष्टको त्यो पनि थिएन। याद गरौँ। अनि त्यसपछि त्यो क्रुस पनि थिएन, त्यसपछि परमेश्वर पिताको सङ्गति पनि त्यहाँ टुट्छ, अनि त्यहाँ कोही पनि हुँदैन। अनि जब उसलाई चिहानमा राखिन्छ, चिहानमा राख्दाखेरि उहाँको चिहान पनि थिएन। याद छ उहाँलाई कसको चिहानमा राखिएको थियो? अरामाथियाका योसेफ थिए भनेका होइन। अरामाथियाका योसेफ जो धनी मानिस थिए। इजरायली परम्परामा के हुन्छ थाहा छ? यदि कुनै परिवारमा एउटा बालक जन्मन्छ भने उसको सँगसँगै उसको निम्ति चिहान पनि तयार भइसक्छ अलरेडी पहिले नै। र येशू ख्रीष्टको निम्ति कुनै चिहान बनाइएको थिएन। याद गर्नुहोस् त, कसको चिहान? अर्काको चिहान भनेको मतलब के, उहाँ जन्म संसारमा आउँदादेखि मृत्यु हुँदासम्म पनि उहाँको जीवनमा यस्तो कुनै कुरा थिएन जो चाहिँ सबैको थियो, अरूको थियो। त्यसैले उहाँले बारम्बार शिक्षा के दिनुहुन्थ्यो? के खाउँला के पिउँला भने तिमीहरू फिक्री नै नगर, हामी होइन नाङ्गै आयौँ नाङ्गै जानेवाला छौँ। त्यही कुराहरू उहाँले शिक्षा दिनुभयो। अनि माथिकै कुरा माथिकै कुरा उहाँले किन माथिका कुरातिर केन्द्रित गर्नुहुन्थ्यो थाहा छ? अनि जहिले पनि शैतानले हामीलाई संसारिक कुराहरूतिर अल्मलाउँछ होइन त, यो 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 यतातिर ध्यान दिन्छ भने परमेश्वरले हामीलाई माथिका कुरा मात्र भन्नुहुन्छ क्या जता पनि। किन भन्दाखेरि शैतान चाहिँ क्षणिक छ, क्षणिक भनेको नष्ट भएर जाने हो क्या। त्यसैले नष्ट भएर जाने भएको कारणले उसले आफू नष्ट भएर जाने हो र त्यसैले उसले क्षणिक नष्ट हुने कुराहरूलाई देखाउँछ। त्यसैले संसारको आशिषहरू उसले त्यही दिने हो होइन, नष्ट भइजाने थोकहरूलाई दिने हो। तर परमेश्वरले किन अनन्तका कुराहरू देखाउनुहुन्छ भने परमेश्वर आफै अनन्त हुनुहुन्छ। परमेश्वर होइन सदा सर्वदा रहने, कहिले उहाँको अन्त्य छैन। त्यसैले उहाँले भन्नुहुन्छ अनन्तको कुरा। त्यसैले हामीले चाहिँ के कुरामा फोकस गर्दैछौँ भने मैले अनन्तताको कुरामा बढी ध्यान दिइरहेको छु कि होइन मैले नष्ट भइजाने कुरामा बढी ध्यान दिइरहेको छु। हो, यहाँ संसारमा हुँदाखेरि हामीलाई यो कुराको आवश्यकता छ, हामीलाई चाहिन्छ, हामी प्रार्थना गर्छौँ, परमेश्वरमा भर पर्छ, हामीलाई चाहिने कुराहरू परमेश्वरले दिनुहुन्छ। र परमेश्वरको यो पनि प्रतिज्ञा छ कि भोको राख्ने छैन, नाङ्गो राख्ने छैन, त्यो पनि परमेश्वरकै वचनले हामीलाई भनेको छ, हो होइन त। तर यो चाहिँदैन भनेको होइन, चाहिन्छ, तर पनि बढी चाहिँ फोकस, बढी चाहिँ एट्र्याक्सन हामी कतातिर भएका छौँ भन्ने हो। र यदि म स्वर्गीय कुराभन्दा बढी संसारको कुरातिर यदि भइराखेको छु भने मैले मन चाहिँ यतै लगाइराखेको छु होइन। र त्यसैले येशू ख्रीष्टले कहिल्यै पनि पृथ्वीको कुरा भन्नु भएन, माथिको कुरामा मन लगाऊ है, किनभने उहाँ के हुनुहुन्थ्यो अरे? अनन्तको परमेश्वर हुनुहुन्थ्यो। अनि शैतानले जहिले पनि हामीलाई नाफा फाइदा कता देखिन्छ? संसारमा देखिन्छ। किन? किनभने ऊ आफै नष्ट हुनेवाला छ र त्यही नष्ट भइजाने कुराहरूतिर। त्यसैले जोसँग जे छ त्यसले त्यही दिन्छ भनेको त्यही हो क्या। शैतान आफू नष्ट हुनेवाला छ त्यही दिन्छ, परमेश्वर अनन्तको परमेश्वर, अनन्तताका कुरा परमेश्वरले दिनुहुन्छ। यसलाई हामीसँग पनि जे छ हामी अरूलाई के दिन्छ? त्यही दिन्छ। मसँग नभएको कुरा म दिन सक्छु? सक्दैन नि त, होइन? त्यही कुरा हो। त्यसैले उहाँको अन्तिम क्षणसम्म पनि भन्न खोजेको कुरा उहाँसँग केही पनि थिएन। यसरी चाहिँ होइन एउटा चाहिँ मसीहको होइन उहाँ चाहिँ येशू ख्रीष्ट संसारमा जन्मदेखि मृत्युसम्म जब हामी हेर्छौँ भने केही पनि नभएको व्याख्या हामीले यहाँ पाउन सक्छौँ, हेर्न सक्छौँ, होइन? त्यसैले यो चाहिँ हाम्रो निम्ति अद्भुत कुरा। त्यसरी गरी, होइन? अनि अर्को चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी, पाँचौँ नम्बर, अनन्तकालको राज्य भनेर हामी त्यहाँ देख्न सक्छौँ। अब यसलाई हामीले यशैयाको पुस्तकको जब हामी रूपरेखामा जान्छौँ भने हामी यहाँ हेर्न सक्छौँ यशैयाको पुस्तकको रूपरेखा। यसलाई हामी चाहिँ तीन भागमा विभाजन गरेर हेर्नेछौँ, है त। यशैयाको पुस्तकलाई हामी तीन भागमा विभाजन गरेर हेर्नेछौँ। जस्तै भाग एकमा हामी तीन भागमध्ये भाग एकमा चाहिँ 1 अध्यायदेखि 39 अध्यायसम्मको एउटा न्याय भन्ने, होइन, परमेश्वरको न्याय भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि त्यो चाहिँ अनि मुख्य कुराहरू यहुदा र यरूशलेम माथि केन्द्रित गरिएको छ, है त। हामी पहिलो भाग यसलाई तीन भागमा विभाजन गरौँ यशैयाको पुस्तकलाई, होइन। तीन भागमध्ये पहिलो 1 देखि 39 अध्याय, यसमा 66वटा पुस्तक छन्, हामीलाई थाहा छ। र 66 पुस्तकमध्ये अनि 1 देखि 39 अध्यायको एउटा भाग हो चाहिँ परमेश्वरको न्याय, जुन कुराहरू मुख्य कुरा चाहिँ यहुदा र यरूशलेममाथि के भएको छ, केन्द्रित भएका कुराहरू हामी यहाँभित्र पाउँदछौँ। जसमध्ये अब 1 देखि 6 अध्यायसम्म पापको निन्दा र यशैयाको बोलावटको बारेमा हामी हेर्नेछौँ। पापको निन्दा र यशैयाको बोलावटको बारेमा हेर्नेछौँ भने अनि यहाँभित्र चाहिँ हामी यहुदाको अवस्थाको बारेमा बताइएको छ, होइन। जुन 1 अध्यायदेखि 6 अध्यायभित्र जब हामी हेर्छौँ भने यहुदाको अवस्था कस्तो थियो भन्ने बारेमा बताइएको छ भने मन्दिरमा यशैयाले परमेश्वरलाई देखेको दर्शन र बोलावटको बारेमा हामी यी दुईवटा कुराहरू यो 1 देखि 6 अध्यायमा पाउँदछौँ, है त। यशैयाको पुस्तक तीन भागमा बुझ्दै हुनुहुन्छ, होइन? त्यसमध्ये पहिलो भागमा 1 देखि 39 अध्याय, जसमध्ये पनि एउटा 1 देखि 6 अध्यायमा एउटा मुख्य विषयवस्तु छ, जो चाहिँ यहुदाको अवस्थाको बारेमा र मन्दिरमा यशैयाको बोलावट, उनले देखेको दर्शन र बोलावटको बारेमा हामी पाउँछौँ। अनि त्यसपछि 7 देखि 12 अध्यायसम्म इम्मानुएलको भविष्यवाणीको बारेमा, येशू ख्रीष्टको भविष्यवाणीमा हामी के गर्दछौँ, पाउँदछौँ। यी कुराहरू आउँदा दिनहरूमा हामी हेर्नेछौँ यसमा केन्द्रित रहेर। त्यसपछि 7 अध्यायदेखि 12 अध्यायसम्म येशू ख्रीष्टको भविष्यवाणीको रूपमा हामी देख्न सक्छौँ, जुन चाहिँ 7:14 होइन, एउटा कन्याले गर्भवती गर्नेछन्, होइन, जसको नाम इम्मानुएल राखिनेछ भन्ने भविष्यवाणी हामी पाउँदछौँ। अनि 9:6 हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ भन्ने यस्ता भविष्यवाणीहरू हामी यो भित्र हामी देख्न सक्छौँ। अनि म यसमा 9 अध्यायको 6 के भनिएको छ, हाम्रो निम्ति के भएको छ अरे, एकजना बालकको जन्म भएको छ। कसको निम्ति? हाम्रा निम्ति। याद गरौँ त, जब मत्ती 2 अध्यायमा होइन येशू ख्रीष्टको जन्म, होइन, 2:18 हो कति हो, हामी पढौँ त एकछिन के लेखिएको छ। मत्ती के छ, हो कि होइन पहिला है, हजुर 1:18 हो। ल दुईको नै होला, एक येशू ख्रीष्टको जन्म होइन, त्यसो भए लुकाको पुस्तक हुनुपर्छ। लुका यो चाहिँ हो। आनन्दको सुसमाचार मानिसहरूका निम्ति यशैया 7:14 पदलाई यो मत्ती कतिको माससँग छ नि? हो ल, त्यही हो ल। एकको हो 23 ल। के लेखिएको छ? ल पढ्नु।
कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन् अनि तिनीहरूले उहाँको नाम।
परमेश्वर हामीहरूसँग हो भनेको मतलब परमेश्वर कोसँग अरे? हामीहरूसँग। एउटा बालक जन्माइनेछन्, पुत्र जन्माइनेछन्, जसको नाम के राखिने त? इम्मानुएल राखिनेछ। भनेको मतलब अब परमेश्वर कोसँग? हामीहरूसँग रहनको निम्ति। भनेको मतलब अब येशू ख्रीष्ट परमेश्वर भनौँ न होइन, जुन परमेश्वर र मानिसको सम्बन्ध पापको कारणले गर्दा तोडिएको छ, अब त्यो सम्बन्ध तोडिएको कारणले गर्दा अब हामी मानिसहरूमा परमेश्वरको बास छैन होइन। पुरानो करारमा जब हामी हेर्छौँ भने के छ? पवित्र आत्मा आउने जाने आउने जाने प्रक्रिया हुन्छ होइन। सधैँभरि परमेश्वरको उपस्थिति सबै व्यक्तिहरूसँग थिएन। अब यहाँ चाहिँ के हुनेछ अरे? इम्मानुएल परमेश्वर हामीसँग बास गर्नको लागि, अब सदा सर्वदा हामीसँग रहनको लागि उहाँ आउने कुराहरू यहाँ बताइएको हामीहरू पाउँदछौँ। इम्मानुएल भनेको परमेश्वर हामीहरूसँग होइन त, हामीहरूसँग रहन। अब स्वर्गको परमेश्वर जसले सम्पूर्ण कुरा सृष्टि गर्नुभयो होइन, जो हामी कहिले पनि नमर्नको लागि उहाँले हामीलाई बनाउनु भएको थियो, परमेश्वरको आराधना गर्नको लागि हामीले पाप गरेको कारणले परमेश्वर र हाम्रो सम्बन्ध के भयो अरे? टुट्यो, अलग भयो। अब त्यो अलग भएको सम्बन्धलाई जोड्नको निम्ति फेरि उहाँ के हुनुभयो अरे? हामी मानिसहरूसँग रहनको निम्ति के गर्नुभयो? त्यो संसारमा आउनुभयो। सधैँभरि रहिरहनको निम्ति, हुनको निम्ति उहाँ चाहिँ के हुनुभयो? उहाँ चाहिँ जन्मनु भएको कुराहरू हामी पाउँछौँ। ताकि उहाँको जन्मले के भएको छ? फेरि एकमा ल्याउनु भएको छ होइन, हामीलाई मिलापमा फेरि ल्याउनु भएको कुराहरू हामी यहाँ चाहिँ देख्न सक्छौँ। त्यसपछि हामी 13 देखि 23 अध्यायमा जब हामी हेर्छौँ भने 13 देखि 23 अध्यायमा अन्य राष्ट्रहरूमाथि भविष्यवाणीहरू गरेको छ। जस्तै हामीले बेबिलोन, अश्शूर, मोआब होइन, दमस्कस यी ठाउँहरूको बारेमा भविष्यवाणी गरेको हामीहरू पाउँदछौँ। 11 देखि 23 अध्यायमा के को बारेमा? अन्य राष्ट्रहरूको बारेमा भविष्यवाणी, जस्तै बेबिलोनको बारेमा, अश्शूरको बारेमा, मोआबको बारेमा, दमस्कस होइन, यी ठाउँहरूको बारेमा भविष्यवाणी गरेको हामीहरू पाउँदछौँ। त्यसपछि हामी चौथोमा हेर्न सक्छौँ 24 देखि 27 अध्यायमा परमेश्वरको अन्तिम न्याय र विजयको बारेमा हामी हेर्न सक्छौँ। 24 देखि 27 अध्यायमा परमेश्वरको अन्तिम न्याय र विजयको बारेमा हामीहरू त्यहाँ देख्न सक्छौँ। त्यसपछि 28 देखि 35 अध्यायसम्म, 28 देखि 35 अध्यायसम्म यहुदाका शासकहरू अथवा राजाहरू, नेताहरू जो पनि छन् यहुदामा भएका होइन, तिनीहरूमाथि के छ? चेतावनी। यहुदाका शासकहरूमाथि होइन, यहुदाका राजाहरूमाथि, नेताहरूमाथि जो छन् भनौँ न होइन, तीमाथि चाहिँ अब चेतावनी अनि मुक्तिको प्रतिज्ञा भनेर हामी 28 देखि 35 अध्यायमा हामी त्यो पाउँदछौँ। अनि त्यसपछि अन्तिममा 36 देखि 39 अध्याय रह्यो होइन, यो भागको पहिलो भागको होइन, 36 देखि 39 अध्यायमा यो अध्यायको बिचमा राजा हिजकियाको कथा र बाबेलको बन्दीको भविष्यवाणी होइन, बेबिलोनको है त। राजा हिजकियाको कथा, हिजकिया राजाको बारेमा हामी पाउँदछौँ, कथा पाउँदछौँ, के घटना घटेको छ त्यो हामी हेर्छौँ। र त्यसपछि बेबिलोनको बन्दीको भविष्यवाणी। त्यसपछि हामी हेर्न सक्छौँ अब भाग दुईमा, भाग दुईमा 40 अध्यायदेखि 55 अध्यायसम्म एउटा भाग छ। पहिलो भाग हामीले 1 अध्यायदेखि 39 अध्यायसम्म यी कुराहरू समेटिएको छ भने अब दोस्रो भागमा 40 अध्यायदेखि 55 अध्यायसम्म जुन सान्त्वना र उद्धारको बारेमा हामी यो बिचमा पाउँदछौँ। सान्त्वना र उद्धारको बारेमा हामी पाउन सक्छौँ। यसलाई चाहिँ हामी सान्त्वनाको पुस्तक भनेर पनि चिन्न सक्छौँ, जो चाहिँ 40 देखि 55 अध्याय छ। यो अध्यायको एउटा बीचको यो भागलाई चाहिँ हामी सान्त्वनाको भाग अथवा सान्त्वनाको खण्डहरू भनेर पनि हामी यसलाई चाहिँ चिन्न सक्छौँ। त्यसपछि यसमा पनि अब 40 देखि 48 अध्यायमा परमेश्वरको महानता र मूर्तिहरूको व्यर्थताको बारेमा हामी पाउँछौँ, हैन। 40 देखि 45 अध्याय छ दोस्रो भागमा। यो दोस्रो भाग 40 र 45 अध्याय बीचमा पनि हामी चाहिँ एउटा 40 देखि 48 अध्यायमा चाहिँ परमेश्वरको महानता, परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुराहरू व्याख्या गरिएको, वर्णन गरिएको पाउँछौँ भने, र मूर्तिहरू के हुन्, तिनीहरू व्यर्थ मात्र हुन्, होइन, ती चाहिँ के हुन्, ती मानिसहरूका कल्पना, हातका सिपहरू हुन् भन्ने यस्ता यस्ता प्रकारका मूर्तिको व्यर्थताको बारेमा व्याख्या गरेको हामी यो खण्डमा देख्न सक्छौँ र हामी त्यहाँबाट अलिकति भएर पनि पछि जानेछौँ। त्यसपछि हामी अनि 40 अनि त्यसपछि 49 देखि 55 अध्यायमा दुःख पाउने सेवक र मानिसको मसीहको राज्य भनेर हामीहरू देख्न सक्छौँ। 49 देखि 55 अध्यायमा दुःख पाउने सेवक अर्थात् मसीह येशू ख्रीष्टको राज्य, मसीहको राज्य भनेर हामी यो 49 देखि 55 अध्यायभित्र हेर्नेछौँ। जसमध्ये 49 अध्यायमा चाहिँ सेवकको गीत त्यहाँ व्याख्या गरिएको छ। त्यो गीतको व्याख्यालाई पनि हामी हेर्नेछौँ। त्यसपछि 52 को 1 देखि 53 को 12 सम्म सबैभन्दा प्रसिद्ध हैन खण्ड, जुन चाहिँ दुःख पाउने सेवकको भविष्यवाणी अथवा येशू ख्रीष्टको भविष्यवाणी, येशू ख्रीष्टको क्रुसको वर्णन, क्रुसमा हुँदाखेरि उहाँ कस्तो हुनुहुनेछ भन्ने कुराहरूको व्याख्या चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यसपछि 55 अध्यायमा जब हामी हेर्छौँ भने निशुल्क उद्धारको निमन्त्रणा अथवा मुक्ति पाउनको निम्ति तिमीहरूले केही पनि गर्दैन, मुक्तिको निम्तो भनौँ न, होइन। 55 अध्यायमा हामी मुक्तिको निम्तो दिएको हामी पाउँदछौँ, उद्धारको निमन्त्रणा दिएको हामी पाउँदछौँ, होइन। त्यहाँ चाहिँ उद्धार पाउनको निम्ति हामीले केही पनि गर्नु पर्दैन, होइन, त्यो कुराहरू हामी पाउँदछौँ। त्यसैले हाम्रा कामहरू सबै के छन्, फोहोर मैला तुल्य छन् भनेको छ, होइन, जुत्रा झाम्रा छन्। हामीले गर्ने कामहरूको कारणले हामी होइन, यदि हामीले काम गरेको कारणले मुक्ति पाउने भएको भए हामीले येशू ख्रीष्टको आवश्यकतै पर्दैन, पर्थ्यो? पर्दैन। अथवा पुरानो करारका आज्ञाहरू पालन, कतिले के भन्छन्, आज्ञाहरू हामीले पालन गरेर एउटा मात्र चुक्यो भने पनि हामी स्वर्ग जाँदैनौँ भनेर सिकाउँछन्। यदि त्यो कुरा हामी गर्न सक्ने भए मानिसले येशू ख्रीष्ट आउनु पर्थ्यो? पर्थेन। येशू ख्रीष्ट बिना नै हामी के गर्न सक्ने रहेछौँ, स्वर्ग जान सक्ने रहेछौँ। तर त्यो कुराहरू मानिसको जीवनमा असम्भव छ, होइन। त्यसैले होइन भनेको छ मानिस के हो र म जान्दछु, होइन। त्यसैले परमेश्वरको वचनले, त्यसैले उहाँले चाहिँ अब यो कुनै पनि मानिसले सक्दैन, त्यसैले उहाँ मानिस भएर आएर उहाँले जुन कुराहरू पुरा गर्नुभयो नि, होइन, पुरानो करारका आज्ञाहरू जो मानिसले पालन गर्न सक्दैन थिए, येशू ख्रीष्टले आफ्नो जीवनबाट उहाँले के गर्नुभयो, म व्यवस्था रद्द गर्न होइन तर पुरा गर्न आएँ भन्नुभयो नि त। मानिसले व्यवस्था पुरा गर्न सक्दैन, व्यवस्था पुरा गर्नको निम्ति अब कोही पनि व्यक्ति नभएको कारणले अब उहाँले भन्नुहुन्छ तिमीहरूले लागेको छ म रद्द गर्न आएँ, तर होइन म के गर्न आएको, पुरा गर्न आएको। उहाँले सम्पूर्ण व्यवस्थालाई उहाँले पुरा गर्नुभयो अनि पुरा त्यो हाम्रो तर्फबाट हाम्रो निम्ति उहाँले गर्नुभयो, होइन। त्यसले उहाँले सम्पूर्ण व्यवस्था पुरा गरेको कारणले, पालन गर्न सक्नु भएको कारणले गर्दा, उहाँ निष्ठुर थुमा भएको कारणले गर्दा, त्यसैले त अब उहाँ पाप क्षमाको लागि उहाँको रगत के भयो, निष्खोट रगत भयो, ताकि हाम्रो पाप क्षमाको लागि पर्याप्त हुनको निम्ति। त्यत्तिकै मानिसको रगत पनि होइन, फेरि अरू मानिसको रगत बगाएर पनि होइन, र कसको रगत रे, येशू ख्रीष्टको रगत, जुन चाहिँ कुनै पनि पाप उहाँले गर्नु भएन, सम्पूर्ण व्यवस्था पालन गरेर सिद्ध्याउनु भयो। कसको तर्फबाट रे, हाम्रो लागि। व्यवस्था पालन गरेको कारणले गर्दा अब उहाँ सिद्ध हुनुभयो, अनि त्यसैले उहाँको रगतभन्दा पवित्र निष्कोट रगत कोही छैन। त्यसैले हामीले चाहिँ उहाँको रगतमाथि विश्वास गरेको कारणले नै हाम्रो पाप क्षमा भएको। त्यसैले हामी कुनै पशु प्राणीको रगतद्वारा किनिएको होइन भन्छ नि त, होइन। हामीले पहिले पत्रुसको पुस्तकमा जब तिमीहरू पुर्खा पिता पुर्खाबाट सुन चाँदी जस्ता कुराहरूले किनिएको होइन, तर तिमी निष्कोट र निष्कलङ्क थुमा येशू ख्रीष्टको रगतले चाहिँ तिमीहरू किनिएका हौ भने नि त, होइन। पहिलो कोरिन्थीको पुस्तकमा अझ हामीले हेऱ्यौँ भने तिमीहरू दाम तिरेर किनिएका हौ भनेको छ। किनिएका हौ अरे क्या, हामी दाम त येशू ख्रीष्टको रगतले हामी किनिएका हौँ। त्यसैले यहाँ चाहिँ बताउनु कति होइन, कति राम्रो कुरा छ हेर्नुहोस् त। व्यवस्था सम्पूर्ण कुराहरू किन त येशू ख्रीष्टको रगत किन चाहिँ होइन, किन why yes Jesus Christ भनेर एउटा ऊ पनि थियो क्या, एउटा मैले पहिला पढेको थिएँ। किन येशू ख्रीष्टको रगत भन्दाखेरि, किनभने त्यो रगतमा, त्यो येशू ख्रीष्टमा कुनै पनि पाप, कुनै पनि कुराहरू पाइएन। उहाँले सम्पूर्ण व्यवस्था के गरिदिनु भयो अरे? पालन गरिदिनु भयो। र अब हामीले पालन नगर्न सक्ने व्यवस्था उहाँले पालन गर्नुभयो। उहाँ चाहिँ सिद्ध एउटा व्यक्ति रहनुभयो। अब सबै मानिसहरूले को खातिर उहाँले गरेको कारणले गर्दा अब कसरी त उहाँले मात्र गरिदिए भनेर त भएन, उहाँकै रगतले के भयो, अब चाहिँ के भयो, बलिदान भएर हाम्रो सबैका पापहरू चाहिँ के गरिदिनु भयो, उहाँले क्षमा गरिदिनु भयो। र होइन आफ्नो पिता कहाँ लिएर उहाँले सन्तोष अझ पनि होइन उहाँ हाम्रो पिताको दाहिने हातपट्टि जब जब हामी यहाँ हामीले त्यसैले त उहाँले यशैयाको पुस्तकमा के भने, हेर मैले तिमीलाई मेरो हत्केलामा खोपेको छु होइन। त्यसको अर्थ के हो? मैले तिमीलाई मेरो हत्केलामा खोपेको छु भनेको मतलब उहाँको कोखामा के छ, हत्केलामा के छ, के छ, दागहरू छन् नि त होइन। त्यसैले त्यो दाग कसको निम्ति हो? कसको निम्ति हो? हाम्रो निम्ति हो नि त, मानिसहरूको निम्ति पर्या हो नि त। त्यसैले उहाँले मैले तिमीहरूलाई मेरो हत्केलामा खोपेको छु भन्नेको अर्थ चाहिँ यो हो कि त्यो दागहरू कसको निम्ति हो? मेरो निम्ति खोपिएको हो क्या। त्यसैले मैले तिमीलाई खोपेको छु उहाँले भन्न सक्नुभयो, तिम्रो निम्ति, तेरो निम्ति होइन। त्यसैले त्यो दाग चाहिँ मैले हत्केलामा खोपेको छु भने म मेरो लागि हो नि त त्यो होइन। त्यसैले शैतानले जहिले पनि अब परमेश्वर अहिले पनि शैतान होइन, शैतान स्वर्गमा जान सक्छ कि सक्दैन? किन सक्छ? शैतान त दुष्ट हो नि त, स्वर्ग पवित्र ठाउँमा कसरी जान सक्छ? सक्दैन। तर ऊ गएको छ होइन, अयुबको पुस्तकमा हेर्दाखेरि घुम्दै फिर्दै गएको छ होइन। त्यसपछि यहाँ पनि अझै पनि दोष लगाउनको लागि बारम्बार दिन रात ऊ चाहिँ परमेश्वर कहाँ के दोषारोपण गरिराखेको छ। अहिले स्वर्गमा चाहिँ बसिरहन सक्दैन, तर हाम्रो कम्प्लेन लिएर के हुन सक्छ, एकचोटिको लागि उपस्थित हुन सक्छ। किन थाहा छ? त्यो पनि हुन सक्दैन त्यो। तर के छ, त्यो युद्ध भएको स्वर्गमा चाहिँ शैतानले परमेश्वरका दूतहरूसँग युद्ध गरेको कारणले स्वर्ग पनि दूषित भएको छ र त्यो स्वर्ग पनि नष्ट हुनेवाला छ। र पृथ्वी मात्र होइन नि त, उहाँले त स्वर्ग र पृथ्वी नै के हुनेछ, बितेर जानेछ भन्नुभएको छ नि त। तर हामी सधैँभरि रहिरहने स्वर्ग त्यो होइन, थाहा छ? त्यहाँ चाहिँ नयाँ स्वर्ग हुनेछ, नयाँ पृथ्वी हुनेछ। र अहिले शैतानको उपस्थिति, शैतान त्यहाँ जान सक्छ परमेश्वर हाम्रो के लिनको लागि, सिकायत गर्नको लागि होइन। हाम्रा कुराहरू खराब कुराहरू हो, हेर्नुहोस् त तपाईँको दास, जस्तै अयुबलाई भन्यो तपाईँको दास हेर्नुहोस् त होइन, यस्तो भएको कारण। त्यसरी जब जब शैतानले अहिले दोष लगाउँछ नि, अनि पहिलो यूहन्ना 2 अध्यायमा हेऱ्यो भने येशू ख्रीष्ट हाम्रो वकिलको रूपमा खडा हुनुहुन्छ भनेको छ क्या। जब यदि उहिले शैतानले ल हेर त, जस्तै म समीरले हेर त अहिले बाहिर गएर यस्तो गलत काम गरेर, त्यो तपाईँको छोरा हो, यसले गर्यो, परमेश्वरलाई जब दोष लाउँछ नि, येशू ख्रीष्टले भन्नुहुन्छ पिता मैले मेरो छोरा समीरको निम्ति रगत बगाएको छु। वकिलको काम उहाँले अहिले पनि के गरिराख्नु भएको छ, गरिराख्नु। अनि शैतान त्यहाँ हार्छ अनि चुप रहन्छ। हेर पिता, मैले भूत वर्तमान र भविष्यका पापहरू मैले मेरो छोराको निम्ति के गरेको छु, बगाएको छु। उहाँले जब देखाउनुहुन्छ होइन, अनि त्यसपछि शैतान हार्छ। त्यसैले अहिले चाहिँ शैतान परमेश्वरको उपस्थितिमा जान सक्छ ती कुरा खराब कुराहरूको निम्ति। किन जान सक्छ अरे? स्वर्ग चाहिँ दूषित भएको कारणले गर्दा जान सक्छ होइन। र पछि चाहिँ जान सक्दैन होइन। पछि चाहिँ त्यसलाई अनन्त अनन्तसम्ममा के गरिदिनेछ र नरकको खाल्डोमा उसलाई फालिदिनेछ र सबै मानिसहरूको कल्पनाबाट पनि त्यो कुराहरू हराइदिनेछ। त्यो कुराहरू हामी देख्न सक्छौँ। हामी कहाँ पुग्यौँ? उद्धारको निमन्त्रणा होइन। अनि त्यसपछि हामी भाग 3 मा जब हामी हेर्छौँ भने भाग 3 मा 55 देखि 66 अध्यायलाई हामी देख्न सक्छौँ। 55 देखि 66 अध्याय, त्यहाँ चाहिँ महिमा र नयाँ सृष्टिको बारेमा हामी त्यहाँ, अनि बन्दीबाट जब कैदबाट होइन परमेश्वरले न्यायको बारेमा प्रचार गर्नुहुन्छ, तिमीले गल्ती गर्यौ भन्नुहुन्छ, अनि त्यो गल्ती गरेका कुराहरू उनले स्वीकार गर्दैनन्, तिनीहरू बन्दीमा जान्छन्। त्यसपछि त्यहाँबाट फर्केपछि र अनन्तताको बारेमा अनि 56 देखि 66 अध्यायमा चाहिँ यहाँ के भएको छ, व्याख्या गरिएको हामीहरू देख्न सक्छौँ। जसमध्ये 56 देखि 59 अध्यायमा धार्मिकता र न्यायको आह्वान गरेको हामीहरू पाउँदछौँ। 56 अध्यायदेखि 59 अध्यायसम्म धार्मिकता र न्यायको आह्वान गरेको हामी पाउँदछौँ भने 60 देखि 62 मा जीवनको महिमा र अथवा दुलहीको रूपमा चित्रण गरिएको हामीहरू देख्न सक्छौँ। अनि त्यसपछि 63 देखि 64 परमेश्वरको करुणा र प्रार्थनाको बारेमा हामी देख्न सक्छौँ। 63 अध्यायदेखि 64 अध्यायसम्म परमेश्वरको करुणा र प्रार्थनाको बारेमा हामी त्यहाँ देख्न सक्छौँ। त्यसै गरी अन्तिममा हामी चाहिँ 65 देखि 66 सम्म त्यहाँ नयाँ आकाश नयाँ पृथ्वी अथवा नयाँ स्वर्ग नयाँ पृथ्वी र अन्तिम न्याय भनेर हामी त्यहाँ 65 देखि 66 हामी के गर्नेछौँ, पाउनेछौँ। त्यसैले याद गरौँ त, अघि मैले स्वर्गको कुरा जुन निकालेँ, अनि त्यो स्वर्गमा होइन, त्यो स्वर्ग पनि बितेर जानेछ, पृथ्वी पनि बितेर जानेछ। त्यसैले अहिले त्यो स्वर्ग रहन्जेल जब हामी मानिसहरू मरेर जान्छौँ नि होइन, जब हाम्रो त्यहाँ परमेश्वरले न्याय गर्दै हुनुहुन्छ, त्यो समयमा पनि हाम्रो एकचोटि त के हुनेछ थाहा छ? हामी सबै व्यक्तिहरूको आँखाबाट आँसु चाहिँ आउँछ नै। किन थाहा छ? किन भन्दाखेरि जब त्यसैले त हामीले यो सुसमाचार प्रचार गर्नको निम्ति परमेश्वरले हामीले किन राख्नुभएको भन्दाखेरि भोलि जब हाम्रो आफन्तहरूलाई जब मैले सुसमाचार सुनाएको छैन, मेरो परिवारका मानिसहरू येशू ख्रीष्टमा बाँचेको छैन, परमेश्वरलाई चिनेको छैन, ती सबै मानिसहरू मरिरहेका छन् भने त्यहाँ जब म स्वर्गमा जान्छु अनि उनीहरू त्यहाँ हुन्छन्, अनि त्यहाँ परमेश्वरले चाहिँ भन्नुहुन्छ, हेर यो चाहिँ यिनीहरूले चाहिँ के छन्, नरकमा हामी जब देख्छौँ ती व्यक्तिहरूले त्यहाँबाट चाहिँ हामीलाई श्राप्नेछन् अरे क्या। त्यसैले हामीले ती व्यक्तिहरूले हामीलाई नसरापुन् भनेर नै चाहे त हामी अहिले थुकाइ खाउँ, कुटाइ खाउँ, गाली खाउँ, एक न एकचोटि येशूको बारेमा हामीले आफन्तलाई प्रचार गर्नै पर्छ होइन। अरू किन भन्दाखेरि त्यो व्यक्तिले भन्ने छ अरे क्या, मैले तेरो तैँले जीवनमा एकपटक मात्र मलाई येशूको बारेमा बताइदिएको भए होइन म चाहिँ सायद यहाँ हुने थिएन भनेर त्यो चाहिँ उहाँले के गर्नुहुनेछ, ती मानिसहरूले हामीलाई बताउनेछन्। र त्यतिखेर उनीहरूको पीडा चाहिँ के हुनेछ, जब एकचोटि हामी देख्छौँ र त्यतिखेर चाहिँ के हुनेछन्, हामी चाहिँ आफैले आफैलाई गिल्टी फिल गर्छौँ र त्यसपछि सधैँभरिको निम्ति अब उहाँले हाम्रो आँसुहरू पुछिदिनुहुन्छ भनेको छ क्या। त्यसपछि त्यो नरक कुण्डमा शैतानका दूत, शैतान, अनि त्यसपछि होइन जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन् ती सम्पूर्ण मानिसहरूलाई त्यो नरक अतल कुण्डमा फालेर त्यो आफ्नो कल्पना र सम्झनाबाट पनि परमेश्वरले हटाइदिनु हुनेछ र सबै मानिसहरूका हाम्रा पनि आँसुहरू पुछिदिनु हुनेछ, ताकि त्योभन्दा पछि हामी तिनीहरूलाई सम्झने छैनौँ। त्यहाँनिर अर्कै होइन महिमित शरीर परमेश्वरले दिनुभएको हुन्छ, त्यहाँ चाहिँ परमेश्वरको ती सबै कुराहरू हामीलाई भुलाइदिनुहुन्छ अनन्तताको लागि। अनि त्यसपछि हामी मात्र परमेश्वरको महिमाको लागि त्यहाँ हुन्छ। त्यो चाहिँ त्यो केमा हो अरे, नयाँ स्वर्ग नयाँ पृथ्वी होइन। त्यो आउनुभन्दा अझ अगाडि हामीले प्रकाशको पुस्तक पढ्दाखेरि त पढ्नु भयो होला, प्रकाशको पुस्तक पवन सरले पढाउनु भयो होइन, पढाउनु भयो कि भएन? भयो नि होइन। त्यो क्या अद्भुत कुराहरू छन् नि त त्यहाँ त होइन, सुन्दर कुराहरू हामी सुनौ सुनौ लाग्ने कुराहरू त्यहाँ, र 1000 वर्षका राज्य कुरा त्यहाँभित्र के हुनेछन्, कस्ता घटनाहरू हुनेछन्, अझ शैतानले फेरि विद्रोह गर्ने कुराहरू, धेरै कुराहरू छन् नि, पढाउनु भयो नि होइन कि भएन? हो, ती कुराहरू धेरै कुराहरू छन्। त्यसैले अन्तिम हो क्या यो भनेको, अन्तिममा मात्र नयाँ स्वर्ग र नयाँ पृथ्वी, यो चाहिँ सधैँभरिको निम्ति राखिनेछ। यो चाहिँ अद्भुत कुरा हो हाम्रो निम्ति। त्यसैले हामी हरेकलाई होइन, हरेक व्यक्तिलाई चाहिँ त्यसैले हाम्रो आफन्त, हाम्रो परिवार, हाम्रो साथीभाइ कोही न कोही होइन, हामीले बरु उसले सुन्न चाहेर एकचोटि भन्ने हो, त्यसपछि बसिदियो, मैले तँलाई भनेको थिएँ, ताकि हामीलाई दोष लगाउने कुनै पनि कारण त्यहाँ नरहेको होस्। त्यसैले यो यशैयाको पुस्तकभरि जब हामी निहालेर हेर्छौँ भने हामी यी कुराहरू पाउँदछौँ, जुन चाहिँ सुरुमा चाहिँ के पाउँछौँ अरे, पाप पश्चाताप गर, तिमीहरूले पाप गरेका छौ, तिमीहरू फर्क, नत्र परमेश्वरले तिमीलाई के गर्नुहुनेछ, कैदमा लानुहुनेछ, नष्ट गर्दै हुनुहुन्छ। हेर तिमीहरूको अवस्था यस्तो हुनेछ कि तिमीहरू खान पनि पाउने छैनौ, लाउन पनि पाउने छैनौ, होइन बन्दी हुनेछौ, तिमीहरू पानी समेत पाउने छैनौ, आफ्नै नानीहरूलाई काटेर खानुपर्नेछ। अनि यस्ता यस्ता कुराहरू होइन गरेका छन्। तर नफर्केको कारणले के भएको छ, अनि सबै मानिसहरू दासत्वमा गएका छन्। अनि यहुदा, इजरायल सबै ध्वस्त भएको हामी पाउँछौँ। अनि त्यसपछि फेरि त्यहाँ केही अवशेषहरू बाँकी रहन्छ र परमेश्वरले फेरि पुनर्स्थापना गर्ने कुराहरू परमेश्वरले गर्नुहुन्छ। अनि त्यसपछि त्यो बिचमा पनि मानिसले उद्धार पाउनको निम्ति होइन येशू ख्रीष्टको बारेमा भविष्यवाणी गरेको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। धेरै कुराहरू यो यशैयाको पुस्तकभित्र पाउँछौँ। र धेरै कुराहरू भए तापनि हामी आउँदो दिनमा यशैयाको पुस्तकबाट सर्टकट, जस्तै हामीले 1 देखि 6 अध्याय भन्यौँ, त्यो भित्रको सन्देशलाई हेर्नेछौँ होइन। 1 देखि 39 होइन अध्यायसम्म जुन छ त्यहाँभित्रको एउटा शिक्षालाई लिनेछौँ। त्यसपछि 39 देखि कतिसम्म छ अर्को होइन, तीनवटा भागमा छन्, तीनवटा टपिक्सलाई मात्र लिएर हामी त्यसरी जानेछौँ होइन। नत्र हामीले एक एक गरेर गयो भने हामी यो सकिँदैन। तर विशेष विशेष कुराहरूलाई फोकस गरेर हामी के गर्छौँ, अगाडि बढ्नेछौँ। आमेन।